मसीहको नाममा। अनि हाम्रो अग्रज अगुवाको प्रोग्राममा हुनुहुने बडी प्रकाश सर, सुशीला म्यामको होल फ्यामिलीलाई ताजबाट नमन भन्न चाहन्छु। परमेश्वर हजुरलाई धन्यवाद। अनि हाम्रो यो शाखाको हाम्रो अग्रज अगुवा सबैको टाउराको बाटोलाई छोटो बनाउनु हुने हामी सबैको अग्रज अगुवा मातापिता बडी सर हजुर, पार्वती म्याम हजुरको होल फ्यामिलीलाई नमन भन्न चाहन्छु। परमेश्वरको आशीर्वाद सदाको सदा लागिरहोस् भन्न चाहन्छु। अनि हाम्रो गिटार सर म्याम, वाद्यवादन सर, हाम्रो संसारके सर हजुर, पवित्र निर्दोष हाम्रो परमेश्वरको सम्पूर्ण सन्तानहरूलाई एकमुष्टमा सबैलाई नमन भन्न चाहन्छु। परमेश्वर हजुरलाई धन्यवाद। परमेश्वर हजुरलाई एकदम करोड करोड धन्यवाद गर्छु। परमेश्वर ईश्वर नचिन्दाखेरि साह्रै दुःख कष्टमा थिएँ। ईश्वर चिनेपछि भलाचङ्गा भएको जीवन दिनुभएको छ परमेश्वर। पहिलाको पुरानो गवाईहरू त अब हजुरहरूले सबैले सुन्नुभयो, अहिलेको नयाँ गवाई छ मेरो। अस्ति यही उसमा यहाँ आउनु नपाउँदाखेरि ईश्वरको सन्तान एकदम घरमा बसेर पनि यहाँ आउनु नपाउँदाखेरि नजाँदाखेरि समस्या कति ल्याएको थियो मलाई, उठ्नु नसक्ने, घरभरि पाहुना हुनुहुन्थ्यो, बच्चा बच्चा एकदम थियो त्यो। अनि यताउता गर्दाखेरि मलाई यस्तो बोल्नु नै नसक्ने, एकदम खोक्ने नसक्ने सबै उस्तो बनाएको थियो। परमेश्वर हजुरलाई धन्यवाद भनेर आदर सम्मान छुटाएँ। म आज बुधबारको दिनको गवाई हो यो। बुधबार आउनु नपाएर मलाई यस्तो समस्या ल्यायो शैतानले। बिहान त जान्छु भनेको थियो, बच्चाहरूले गरेर मलाई हिँड्नै पाएन। त्यसपछि एकदमसँग समस्या ल्याए, खोक्नु सक्नु, खोक्दा खोक्दा के अरे उही पुग्लुकै ढल्ने जस्तै समस्या ल्याएको थियो शैतान आत्मालाई। यस्तो शैतान आत्माले मलाई एकदम खेल खेलायो। त्यतिखेर म नाटा गरेको जस्तै भयो। घरभरि पाहुना हुनुहुन्छ, पकाएर दिनु नसक्ने अवस्थामा पुऱ्याएको थियो त्यसले मलाई। परमेश्वरलाई धन्यवाद भनी आदर सम्मान गरी भित्र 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 ढोका थुनेर प्रार्थना गरी। त्यहाँमाथि सासू पनि बिरामी भएर आउनु भएको थियो। सासू आमा त्यस्तै हस्पिटल लैजा लैजा भन्नुहुन्छ, म त हस्पिटल त लान्न भनी मैले। फेरि आमा त संसारीमा हुनुहुन्न, तैपनि संसार परमेश्वरको सन्तान भए पनि उहाँले के विश्वास गर्नुहुन्छ, परमेश्वर परमेश्वर त भन्नुहुन्छ। म आफै बिरामी भएछु, सासू आफै बिरामी हुनुहुन्थ्यो। अनि म त ढोका थुनेर बसेँ। उहाँहरूलाई कस्तो लाग्यो होला, ईश्वरलाई ईश्वर नै जान्नुहुन्छ। पाहुना घरभरि हुनुहुन्छ, ढोका लाएर बस्यो भन्नुभयो कि जस्तो मनमा लागिरहेछ। यस ईश्वर धन्यवाद जेसुकै होस् भने अन्य भाषा बकेर आदर सम्मान छुट्याएर एक कति आधी घन्टा पनि छुटेन होला। त्यति छुट्दाखेरि भलाजङ्ग बनाउनु भयो पिता। यसमा पनि हजुरलाई करोड करोड धन्यवाद गर्छु मसीह येशूको नाममा। अनि आमालाई त्यस्तै बिरामी हस्पिटल लगेन मैले त, म त लान्न, लाने भए तपाईँ लानु भने। अनि त्यही भएर खोकीको औषधि ल्याइदिनु भएको छ। अब ज्वरो आएको मान्छे, जिउ दुखेको मान्छेले जो खोकीको औषधि ल्याइदिनु भएको छ, तैपनि खानु म त खुवाउँदिनँ भने, तैपनि प्रार्थना गरिदिएँ, आदर सम्मान छुट्याइदिएँ। अनि खानु त एकचोटि खानुभयो, झन् रिङ्गाटो लागेर पुग्लुकै ढल्नु भएछ आमै त। हो, ईश्वरको सन्तान यस्तो औषधि खानु हुँदैन, अनि त्यही भएर नखानु भनेको प्रार्थना गर्दै अब म खान्न भन्नुभयो। प्रार्थना गरिदिएको त्यो औषधि एकचोटि खाँदैमा रिङ्गाटो लागेर ढल्नु भएछ आमा त। यस्तो औषधि खान्न म भनेर अनि खानु भएन उहाँले पनि। अनि फेरि अनि प्रार्थना गर्नु भनेको जानेको गरेको त हो नि भन्नुहुन्छ। ल ठिक छ, ईश्वरलाई धन्यवाद मात्रै भन्नु, अब सुत्नु भने। अनि पछि भोलिपल्टदेखि त एक औषधि खानु नपरिकन भलाजङ्ग हुनुभयो आमालाई पनि। ईश्वर धन्यवाद गर्छु पिता येशू मसीहमा। कति महान हुनुहुन्छ हाम्रो परमेश्वर। बुझ्नु नसक्नेहरूलाई, जान्नु नसक्नेहरूलाई मात्रै केही होइन ईश्वर। हाम्रो ईश्वर जान्नेलाई बुझ्नु सक्ने हुनेलाई ईश्वर भनेको एकदम ठुलो, एकदम महान हुनुहुन्छ परमेश्वर, एकदम एकदम महान पिता परमेश्वरलाई शिरभन्दा माथि लगेर ताली बजाउनु होला। चारैजना अगुवालाई पनि सम्मान गर्नु होला परमेश्वर। हाम्रो चारजना अगुवालाई हामीलाई ईश्वरले नचिनाइदिनु भएको भए हामी कति हुन्थ्यौँ। म त अस्ति त्यतिखेरमा म मर्छु होला जस्तो लागेको थियो। पिता हजुरलाई धन्यवाद। परमेश्वर महान अनुग्रहकारी पिता परमेश्वरलाई करोड करोड धन्यवाद गर्छु। भन्नुभएको छ नि परमेश्वरले, नडराउ है मेरो सन्तान, तिमी भित्रै छु, तिम्रै पास म छु, जति कति समस्या आए पनि मलाई सुम्पा, तिमी ढुक्क हो भन्नुभएको त्यसै होइन रहेछ पिता परमेश्वर। मैले सबै समस्या उहाँलाई सुम्पेँ, त्यही भएर समस्या उहाँले सुम्पिनु भयो, मलाई सावधानमा राखिदिनु भयो, भलचङ्ग गर्नुभयो पिता। यसमा पनि अनगिन्ती धन्यवाद गर्छु। गुरु येशू मसीहको नाममा सबैले विश्वास गर्नुहोला। अलिकति समस्या आयो भने नडराउनु होला, समस्या केही होइन हाम्रो लागि, त्यो पाउको धुलो हो, त्योभन्दा हामी ठुलो, हामीभन्दा परमेश्वर ठुलो हाम्रो पासमा हुनुहुन्छ, किन डराउने पिता?
भन्नुभएको थियो नि पिता हजुरले धन्यवाद गर्छु म येशूको नाममा। मेरो गवाही यति नै हो। पिता हजुरलाई धन्यवाद। मेरो गवाहीले सबैले सम्पूर्णलाई दबाई होस्। हजुरहरूको गवाहीले पनि मलाई दबाई भइसक्यो भन्दै बिदा हुन्छु। नमस्कार।